नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, आज वैशाख 8 गते 2067 साल वैशाख 8 गते न्यूज 24 टेलिभिजन नेपाली आकाशमा पहिलो पटक उदाएको थियो। आम नागरिकमा सूचनाको पहुँच पुर्याउने उद्देश्यले, सबै दर्शकहरूलाई सूचनाको पहरेदारी गर्ने उद्देश्यले वाचडगको रूपमा समाजको सूचनाको पहरेदारीका रूपमा हामी यहाँहरू समक्ष आएका थियौँ। यस मानेमा पनि आज हामी हर्षित छौँ, उत्साहित छौँ तपाईँहरूकै माया, सद्भाव र प्रेमका कारणले गर्दा दर्शक महानुभावहरू। र निजी क्षेत्रमा चाहिँ एउटा न्युज च्यानलको रूपमा सशक्त रूपमा जनताको सूचनाको साझेदारी, सूचनाको माध्यमका रूपमा उदाएको न्यूज 24 टेलिभिजनले आम नागरिकमा सूचनाको पहुँचलाई जनस्तरमा पुर्याएको छ। यो सबैले महसुस गरेको कुरा पनि हो र जनताको सूचनाका साथीका रूपमा हामी तपाईँहरूको माझ र तपाईँहरूका घर आँगनसम्म आइरहेका छौँ र सूचनाको पहरेदारी नै हाम्रो पहिलो धर्म र कर्तव्य पनि हो। यही मूल मन्त्रका साथ हामी आम नागरिकलाई सूचना हर समयमा पुर्याउने उद्देश्यले न्यूज 24 सधैँ तपाईँहरूको माझमा छ। यति भनेर आज हामी हाम्रो नियमित कार्यक्रम 6 प्रश्नमा आएका छौँ र विश्वमा टेलिभिजनको इतिहास चाहिँ सन् 1929 को दशकमा सुरु भएको र बीबीसीले सन् 1926 मा पहिलो पटक टेलिभिजनको चाहिँ परीक्षण गरेको थियो। त्यही यात्राक्रममा नेपालमा पनि 2041-42मा तत्कालीन राजा वीरेन्द्रको विशेष सक्रियता र योगदानमा नेपाल टेलिभिजनको स्थापना भएको थियो। त्यसपछिको यात्रामा निजी क्षेत्र सशक्त रूपमा आएको छ। यही यात्रामा अहिले न्यूज 24 तपाईँहरूको माझमा सशक्त रूपमा उदाइरहेको छ। यही आजका दिनमा हामीसँग प्रधानमन्त्रीका प्रेस सल्लाहकार प्राध्यापक डा.कुन्दन अर्याल अहिले स्टुडियोमा हुनुहुन्छ। उहाँसँग टेलिभिजनले गरेको यात्रा, त्यसैगरी न्यूज 24 टेलिभिजनले आजसम्म सशक्त रूपमा आफूले गर्दै गरेको काम नागरिकसम्म, त्यसैगरी सरकारी चाहिँ विभिन्न विकास निर्माणका गतिविधिहरू, आर्थिक क्षेत्र, निजी क्षेत्र र आम नागरिकको पहुँचमा कसरी सूचना पुर्याइरहेको छ भन्ने विषयमा म प्रधानमन्त्रीका प्रेस सल्लाहकारज्यू अहिले हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत गर्छु।
धन्यवाद।
यो अवसरमा हामी खुसी पनि छौँ। न्यूज 24 टेलिभिजनले निर्वाह गरेको भूमिकालाई तपाईँले कसरी हेर्नुहुन्छ? तपाईँ आफू पनि एउटा विज्ञ हुनुहुन्छ टेलिभिजनको, होइन, प्राज्ञ हुनुहुन्छ र एउटा पत्रकारिताका गुरु पनि हुनुहुन्छ।
सबभन्दा पहिले आजको यस महत्त्वपूर्ण अवसरमा मलाई निम्ताउनु भयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसका सबैभन्दा पहिले म न्यूज 24लाई 10औं वर्ष प्रवेशका अवसरमा हार्दिक शुभकामना भन्न चाहन्छु र यसको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। निश्चय पनि नेपालमा अहिले टेलिभिजन मात्रै होइन, सबै मिडिया ल्यान्डस्केपको कुरा गर्ने हो भने एकदमै उत्साहित छ र अहिलेको जुन हामीहरूले लोकतान्त्रिक गणतान्त्रिक लोकतन्त्र जुन हाम्रो व्यवस्था छ, राजनीतिक व्यवस्था, यसको सुसञ्चालनका लागि अथवा यो व्यवस्थालाई अझ मजबुत बनाउनको लागि स्वतन्त्र मिडियाको नभएको अवस्थाको हामी परिकल्पना गर्न सक्दैनौँ। त्यस हुनाले यो टेलिभिजनले पनि जसरी समाचारहरूमा केन्द्रित भएर कार्यक्रमहरू चलाइरहेको छ, यसले निश्चय पनि नेपाली समाजमा विविध विषयवस्तुमा छलफल गर्ने र समाधानहरू निकाल्ने र आम मानिसका गुनासादेखि लिएर नीति निर्माणको तहमा पुर्याउने कुरादेखि लिएर कुनै कुराहरू नयाँ कुराहरू हुन आँटेको कुरामा, नीति निर्माणका कुरामा, केही नयाँ डिसिजनका कुरामा छलफल गराउने कुरामा, विमर्शहरू चलाउने कुरामा, डिस्कोर्स भन्छौँ नि, त्यो सञ्चालन गर्ने कुरामा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको हामी सबैले देखेकै छौँ। यस अवसरमा मैले भन्नुपर्दाखेरि यसले अझ बढी सूचनाको क्षेत्रमा अझ बढी काम गर्न सकोस्। सूचना भन्ने बित्तिकै के हुन्छ भने सूचना भनेको कतिपय सूचनाहरू हुन्छन् जाँदाखेरि राम्रै हुने खालको, होइन? सूचना त सूचना नै हो। कुनै नयाँ थिएटरमा कुनै नयाँ फिल्म लागेको छ भन्ने पनि सूचना नै हो, अथवा चाहिँ नि कतै बजारमा कुनै स्टोरमा केही छुटमा सामानहरू पाइँदैछ भने पनि सूचना नै हो। तर सँगसँगै फेरि आँधीहुरी आउँदैछ है, भोलि घरबाट निस्किनु भयो भने अलिक गाह्रो होला, अलिकति जोखिम पर्न सक्छ भनेर भन्नु पनि सूचना नै हो। तर एउटा सूचना चाहिँ तपाईँको जीवनसँग जोडिएको हुन्छ। अर्को एउटा सूचना जान्दाखेरि तपाईँको जीवन जोखिममा नपर्नबाट हामी बच्न सक्छौँ, अत्यन्त महत्त्वपूर्ण हुन्छ। अर्को थरी सूचना जान्दाखेरि राम्रै हुन्छ। त्यसैले यो सबै खालका सूचनाहरू यसले दिन सकोस्। र सूचनाकै कुरा गर्दाखेरि यो ज्ञान गुणका कुरा, जानकारी जो मान्छेको लाइफमा काम लाग्ने जीवन उपयोगी शिक्षा भन्छौँ। शिक्षाको लागि एउटा इन्स्टिट्युसन त विद्यालय, महाविद्यालय, कलेजहरू त छँदैछन्, तर आजको जमानामा टेलिभिजनको पनि महत्त्वपूर्ण भूमिका छ। टेलिभिजन लगायत मिडियाहरूको भूमिका छ। झन् टेलिभिजन त संसारमा सञ्चार माध्यमहरूमध्ये यो विशिष्ट खालको हो। अहिले अनलाइन आउँदाखेरि कतिपय टेलिभिजनका चरित्रहरू अनलाइनमा पनि धेरै भएको हुनाले त्यसमा आउने समयको एउटा प्रभावशाली आम सञ्चार पत्रकारिता त्यो मिडियमबाट पनि हुन्छ अथवा मनोरञ्जन त्यो माध्यमबाट पनि हुन्छ भन्ने देखिँदै गएको छ। तर टेलिभिजनको भूमिका त्यतिमै सीमित हुँदैन। अझ त्यसैले मैले भन्दाखेरि हामीले
जस्तो यहाँले भन्नु पनि विश्वमै टेलिभिजनलाई सशक्त माध्यम मानिन्छ, यसको सिद्धान्त पनि यही हो, विश्व मानेको सिद्धान्त त यही हो। अर्को कुरा जस्तो प्राइभेट च्यानललाई जनस्तरमा गएर काम गर्नुपर्ने हुन्छ, किनकि जनताका सूचनालाई नागरिकसम्म अथवा सरकारसँग एउटा ब्रिजिङ गर्ने, एउटा चाहिँ पुलको भूमिका निर्वाह गर्ने चाहिँ यसको माध्यम हो। यहाँले पनि भन्नुभयो मिडिया स्वतन्त्र हुनुपर्छ र स्वतन्त्रमा उसको चाहिँ एउटा चाहिँ भनौँ न जीवन बाँचेको हुन्छ र स्वतन्त्र मिडियाको अस्तित्वको लागि सरकारले कस्तो खालको नीति लिएको छ त्यति बेला?
होइन, पहिलो कुरो त मिडियाको स्वतन्त्रता मिडियाको लागि मात्रै होइन, यो पहिला हामीले बुझ्नुपर्छ। नेपालमा पनि नेपालको सरकार, नेपालमा संसदमा भएका अधिकांश पार्टीहरू, हामीहरूले गरेको हामीहरूको मूल्य मान्यता, नेपाली मूल्य मान्यताको पनि कुरा गर्नु पर्यो। नेपाली मूल्य मान्यताको कुरा गर्दाखेरि अहिलेको मूल्य मान्यता अब कसैले दुईजना चारजनाले यसो के पुरानो कुरा लिएर आउँ भनेर भन्यो, कसैले राजा चाहियो भन्यो, कसैले के चाहियो भन्यो भन्ने त्यो कुरातिर नजाउँ। तर मूल कुरा गर्ने हो भने नेपालको मूल प्रवृत्ति, अहिलेको मूल प्रवृत्ति भनेको स्वतन्त्र मिडियाकै हो र नेपालमा त्यही कुरालाई नै आत्मसात गरेर जनताको अनुमोदित सरकार छ र मिडियाले पनि आफ्ना भूमिकाहरू अब प्रष्ट पार्नुपर्ने हामी एक किसिमले भन्यो भने क्रस रोडमा छौँ। जस्तो म त के भन्छु भने हामीले सूचनाकै क्षेत्रमा पनि तपाईँहरू 24 यो न्यूज 24 24 न्यूज 24 भन्न आँटेको छ, अब यसलाई अङ्ग्रेजी नामै भन्नु पर्यो, न्यूज 24ले पनि न्युज you can use भनेर दाबीका साथ जनतालाई भन्न सक्नु पर्यो।
24 घन्टा हामी छौँ
अघि मैले भने तपाईँको जीवनमा सहयोग हुन्छ यो न्युजले, तपाईँलाई सहयोग गर्छ भनेर।
होइन, न्यूज 24 त्यही गरेको छ।
त हो, म अझ बढी त्यसमा
हामीले भनौँ न हामी शक्ति केन्द्रहरू भन्दा पनि जनतालाई नै पहिलो लक्ष्य गरेका छौँ एउटा कुरा।
हजुर
अनि यहाँले भन्दै हुनुहुन्थ्यो जस्तो अहिले हामीले चाहिँ लोकतान्त्रिक मूल्य मान्यता, प्रजातन्त्र होइन, एउटा चाहिँ गणतन्त्र मुलुक अगाडि बढिरहेको छ, संस्थागत गर्नुपर्ने छ, प्रादेशिक संरचनाहरूलाई संस्थागत गर्नुपर्ने छ, सबै तहको विकास गर्नुपर्ने छ भन्ने कुरामा हाम्रो पहरेदारी छ। हाम्रा कार्यक्रम पनि त्यस्तै खालका छन्। हामी प्रादेशिक संरचनालाई स्थापित गर्नुपर्ने भन्ने कुरा छ र लोकतन्त्रलाई स्थापित गर्नुपर्ने छ। यो मूल्य मान्यतामा रहँदा रहँदै पनि कहिलेकाहीँ चाहिँ अथवा सरकार चाहिँ मिडियाप्रति अनुदार भएको हो कि भन्ने आलोचना चाहिँ आइरहेको छ बाहिरबाट, के भन्नुहुन्छ?
यस्तो छ नवराजी, अहिलेको संसारमा चाहिँ हामीले परम्परागत रूपमा आफूलाई मात्रै पाएको भूमिकाहरू अरूले पनि गर्दैछ है। म यो भन्न खोजेँ मतलब अलिकति सानो व्याख्या गर्न चाहन्छु। जस्तो कल्चरल फ्लो भन्थ्यो, जुन सूचनाको, ओपिनियनको अथवा सांस्कृतिक कुराहरू, मनोरञ्जनका फ्लो गर्ने जिम्मा चाहिँ पहिले पहिले एउटा समयमा आएपछि जब मिडिया, खास गरी यो दोस्रो विश्वयुद्ध पछाडिको समय पनि सशक्त रूपमा मिडियाहरू आउँदै गयो, तपाईँले भने जस्तै टेलिभिजन जब माथि हुँदै आयो त्यसपछि यो मिडियाको भूमिका बढी प्रभाव थियो यसमा। तर क्रमशः अब इन्टरनेट, नयाँ मिडिया आइसकेपछि के भइदियो भन्दाखेरि टेक्नोलोजीको विकासले गर्दाखेरि टेक्नोलोजी पनि त्यतिकै छ, त्यसले गर्दाखेरि हरेक व्यक्तिमा म पनि पत्रकार भन्दा के कम, मेरा पनि त यति हजार फलोवर छन् ट्विटमा भनेर भन्न थाले मान्छे, मेरा पनि यति चाहिँ साथीहरू छन् फेसबुकमा भन्न थाले मान्छेले, र हरेक व्यक्तिले त्यो सूचना अथवा आफ्ना मनका कुरा, ओपिनियनलाई डिसिमिनेट गर्ने कुरामा चाहिँ नि उनीहरू सबैजना चाहिँ सशक्त हुन थाले। त्यसले गर्दाखेरि आम सञ्चार माध्यम र व्यक्तिले गर्न सक्ने सूचनाको क्षमता त्यसमै अलिकति ओभरल्यापिङ जस्तो भएको हुनाले र मान्छेको चहल पहल, मान्छे घुमाई, जस्तो माइग्रेसनकै कुरा गर्ने हो भने माइग्रेन्ट वर्करहरूदेखि लिएर अधिकांश काम गर्न जानेहरू पनि संसारमा ओहोर दोहोर पनि धेरै भएको हुनाले अब सूचना, कुराकानी, मान्छेका प्रतिक्रिया यी सबै चाहिँ मिडिया मार्फत हुँदैनन्, मिडिया मार्फत मात्रै हुँदैनन्, अरू पनि यसका आयामहरू छन् संसारमा। त्यसले गर्दाखेरि अहिलेका मिडियालाई झन् बढी प्रतिस्पर्धा गर्नु परेको छ। अहिलेको मिडियालाई खास गरी यो सबै कुराले गर्दाखेरि मिडिया भन्दा पनि बाहिरबाट जसरी कुराहरू आउँछ कहिलेकाहीँ त्यसले चाहिँ भ्रमहरू पनि सिर्जना गर्छ। त्यस हुनाले अहिलेको मिडियालाई स्वतन्त्र ढङ्गले चल्ला चल्दै पनि फेरि स्वतन्त्रताको सँगसँगै फेरि आफ्ना स्व अनुशासनका कुरा, आफ्नो व्यावसायिक स्तरको कुरो र हामी आफै व्यावसायिक स्तरमा छौँ भनेर एउटा संस्थाको रूपमा विकसित हुनुपर्छ। त्यसो हुनाले यो न्यूज 24लाई म झन् बढी यस्ता संस्थाहरू झन् बढी बलियो भएर आउनुपर्छ, जो संस्थाहरूले आम जनतामा उत्तरदायी, जिम्मेवारीपूर्ण, जिम्मेवार भएको संस्थाहरूले नै पत्रकारिता कुरालाई अगाडि लैजानुपर्छ। कहिलेकाहीँ चाहिँ हामी भेरिफाइड अथवा भेरिफिकेसन नभएको समाचारहरू भन्छौँ नि, त्यो भेरिफिकेसनको लागि पनि संस्थाहरू बलियो हुनुपर्छ र संस्थाहरूले अझ बढी व्यावसायिक ढङ्गले बलियो हुनुपर्छ भन्ने लाग्दछ।
पछिल्लो दिनमा सरकारी सूचनाको स्रोत चाहिँ मिडियालाई पाउन निकै गाह्रो भएको छ भन्ने गुनासो पनि छ। यहाँले त्यो कुरा भन्नुहोला। जस्तो अब निजी प्रसारण च्यानलहरूलाई सूचनाको पहुँचमा अलिकति गाह्रो भइरहेको छ। अब प्रेस पास हुनसक्छ अथवा भनौँ न प्रधानमन्त्रीको कार्यालयमा हुनसक्छ अथवा मन्त्री परिषदको निर्णयहरू हुनसक्छ, जुन कुरामा चाहिँ सरकारले चाहिँ सूचना उपलब्ध गराइदिए हुन्थ्यो भन्ने चाहिँ मिडियाको चाहना पनि छ नि त।
त्यसमा त केही समस्या छैन। जस्तो मन्त्री परिषदका बैठकका निर्णयहरू अहिले सञ्चार मन्त्रालयबाट सञ्चार मन्त्रीज्यूकै नेतृत्वमा लिखित रूपमै वितरण गर्ने गरिरहेको छ र सँगसँगै त्यहाँ कार्यक्रम पनि हुने गरिरहेको छ। म पनि त्यो कार्यक्रममा नियमित गइराखेकै छु। हामीले पाएसम्मका कुराहरू, तत्काल दिने कुराहरू, कहिलेकाहीँ चाहिँ मन्त्री परिषदका निर्णयहरू तत्कालै सार्वजनिक गर्नुपर्ने महत्त्वका हुन्छन्। कहिलेकाहीँ चाहिँ हामी अलिकति त्यसलाई कुलिङ पिरियड जस्तो राखेर पछि त्यो राम्रोसँग व्यवस्थित ढङ्गले प्रेस काउन्सिलमा दिने गर्छौँ। त्यसमा पनि मलाई लाग्छ कसैलाई पनि एक्सेसको कमी छैन। म पनि प्रधानमन्त्रीसँग काम गरिरहेको नाताले मेरो फोन पनि जुन बेला पनि उठिराखेको हुन्छ र हामी सम्पर्कमै हुन्छौँ र भएका कार्यक्रमहरू हामी सबैतिर पठाइ पनि राखेका हुन्छौँ। त्यसैले सूचनामा कुनै समस्या पनि छैन, केही गाह्रो पनि छैन र सबै फ्रेन्डली साथीहरू सबैले गरिरहनु भएकै छ। तपाईँले अलिकति इन्डिकेट गर्न खोज्नु भएको कुरा चाहिँ सूचना विभागको प्रेस पासको कुरा होला, त्यो चाहिँ फेरि अलग कुरा हो। त्यसमा दुईवटा कुरा जोडिया छ, दुई तिनवटा कुराहरू। पहिलो एउटा कुरा के छ भन्दाखेरि सरकारले गरेकै होइन, यो जनताले, पत्रकारले, पत्रकार जनता हो, आम पत्रकारहरूले लामो समयदेखि नेपालमा पत्रकारिता गर्नेहरूलाई कमसेकम न्यूनतम पारिश्रमिक हुनु पर्यो र यो पत्रकारितामा शोषण भएछ। जसरी एउटा मिन्स अफ प्रडक्सन, उत्पादनको साधन चाहिँ मिडिया हाउस होला, त्यो उत्पादनको साधन जोसँग छ उसले मात्रै मुनाफा कमाउने होइन, या श्रमको कुरा पनि हुन्छ। त्यसो हुनाले यो श्रम गर्ने पत्रकारहरू छन्, उनीहरूलाई पनि एउटा न्यूनतम पारिश्रमिक चाहिँ दिनुपर्छ भन्ने कुरा नेपालमा श्रमजीवी पत्रकारहरूको लामो सङ्गठनको इतिहास छ र पछिबाट पत्रकार महासङ्घले पनि त्यसलाई अगाडि लिएर गयो र सरकारसँग सम्झौता भएपछि एउटा न्यूनतम पारिश्रमिक समिति भन्ने बनाइयो। त्यो समिति सरकारले आफै आफ्नो मनले बनाए होइन, पत्रकारहरूले सङ्घर्ष गरेर स्थापना गरे हो, यो कुरो बुझ्नुपर्छ। र त्यो समितिले के गर्छ भन्दाखेरि पत्रकारहरूलाई न्यूनतम यति चाहिन्छ भनेर भन्छ र त्यसलाई लागू गर्नुपर्ने दायित्व चाहिँ सञ्चार माध्यमहरूको हो। त्यसो हुनाले पत्रकारहरूले त्यो समिति मार्फत दिएको कुरालाई लागू गर भनेर सरकारले भन्ने क्रममा केही वर्ष अगाडि एउटा बाटो सरकारले के निकाल्यो भने त्यसो भए अब हामी जुन प्रेस सूचना एक्रेडिसन कार्ड, प्रेस कार्ड दिने जुन हाम्रो अधिकार छ सूचना विभागबाट दिइरहेका छौँ, त्यो सूचना विभागबाट दिइरहेकोलाई अलिकति हामी शर्त राखेर दिन्छौँ। अब जसले न्यूनतम पारिश्रमिक दिएको छ तिनीहरूलाई मात्रै दिन्छौँ भन्ने कुरा सुरु भइसकेको थियो। अनि अहिले भर्खरै केही समय अगाडि यो मन्त्री परिषद, यो सरकार भएको बेलामा अहिलेका मन्त्रीज्यूले चाहिँ के भन्नुभयो भने सूचना विभागलाई ल त्यसो भए यो ब्याङ्कको अकाउन्टै हेरेर मात्रै कार्ड दिने भनेर। त्यसकारण त्यो भनेको त पत्रकारहरूले नै माग गरेर ल्याएको संस्था, पत्रकारहरूकै माग बमोजिम चाहिँ त्यो सञ्चालन भइरहेको संस्थाको रिपोर्ट अनुसार त्यसलाई लागू गर्न, त्यो अनुसार पारिश्रमिक पाउने कुरालाई सुनिश्चित गर्नको लागि गरिएको कदम हो। त्यो कदम पहिला पनि चालिएको थियो, यसपालिको कदम त्योभन्दा अझ एक स्तर अगाडिको छ। त्यस हुनाले यो एउटा कुरा यो। यसमै जोडिएर अर्को कुरो के आउँछ भन्दाखेरि प्रेस कार्ड त सरकारले बाँड्ने होइन, प्रेस कार्ड भन्ने कुरा त चाहिँ जोसुकैले चल्न पाउनुपर्छ। ठिकै छ, तपाईँहरूलाई प्रेस कार्ड गर्नलाई, पत्रकार गर्नलाई, टिभीमा बोल्नको लागि सबैलाई प्रेस कार्ड चाहिएको पनि छैन। तर के भन्दाखेरि एउटा कतै न कतैबाट के फेरि रेगुलेट अथवा चाहिँ त्यसलाई नगर्ने हो भने अराजकता पनि त सँगसँगै छ नि। एउटा कुरा के बुझ्नुपर्छ भने हामी पत्रकारले खास गरी पत्रकारिताका थुप्रै शत्रुहरू हुन्छन्, निरङ्कुशता पत्रकारिताको शत्रु हो, अधिनायकवाद पनि पत्रकारिताको शत्रु हो। तर यीमध्ये सबैभन्दा परास्त गर्न असाध्यै गाह्रो र कहिलेकाहीँ परास्त हुन नसक्ने शक्ति भनेको चाहिँ अराजक पत्रकारिता अथवा चाहिँ गैर जिम्मेवार पत्रकारिता हो। त्यसैले यो गैर जिम्मेवार पत्रकारिताको बारेमा फेरि सँग चाहिँ फेरि हामी आफैले सङ्घर्ष गर्नुपर्छ। हामीले सङ्घर्ष गऱ्यौँ, हामी रेस्पोन्सिबल भयौँ, हामीले ठिक समयमा आफ्नो आधारमा टेकेर आलोचना गऱ्यौँ भने सरकारहरू सचिन्छन् पनि, निर्णयहरू फेरिन्छन् पनि। तर हामी एउटा स्वार्थ राखेर गऱ्यौँ र सत्यलाई डुबाएर, त्यसै भनिएको होइन, यो ख्याल ख्यालको आइडियल कुरा मात्रै होइन, पत्रकारिताको जेसुकै भने पनि सत्य नै हो सबभन्दा ठुलो धर्म।
यो आइडियल मात्रै होइन, यो पालना गर्न सक्ने कुरा होइन। त्यसकारण त्योभन्दा बाहिर जाने अराजकता जुन छ, त्योभन्दा बाहिर गैर जिम्मेवार प्रवृत्ति जुन छ, अझ भन्दाखेरि म पत्रकार भएर भन्दैछु यतिखेर म पुरै पत्रकार भएर भन्दाखेरि गैर पत्रकारहरूबाट पत्रकारिताको नाउँमा मुकुण्डो लगाएर यो पेसालाई जुन बदनाम गराउने कामहरू छ त्यसलाई रोक्ने भनेको चाहिँ फेरि गैर जिम्मेवार पत्रकारितालाई परास्त गर्न नै हो। अब त्यो
पत्रकारितालाई जिम्मेवार बनाउनुपर्ने आफ्नो ठाउँमा आवश्यकता छ। अब जो निजी प्रसारण च्यानलहरूले यो सङ्घीयताको व्यवस्थापनको लागि अथवा भनौँ जनतासम्म सूचना लिएर जानको लागि यसलाई आफ्ना बाध्यताहरू पनि छन्।
जस्तो
जस्तो भनौँ कतिपय अवस्थामा यसका सुरक्षा हुन सक्छन्, सूचनाका स्रोत हुन सक्छन्, राज्यबाट पाउने सहुलियत होला, सहयोग होला। यसको लागि चाहिँ अब लोकतान्त्रिक मूल्य मान्यतालाई एउटा चाहिँ सुदृढ गर्नको लागि, व्यवस्थित गर्नको लागि राज्यले के गर्न सक्छ त?
पहिला त योजना लिएर टेलिभिजनहरू नै आउनु पर्यो। जस्तो नेपाल टेलिभिजनले प्रादेशिक स्तरमा पनि चाहिँ प्रसारण केन्द्रहरू स्थापना गर्दै लाने भनेको छ, उसलाई सजिलो छ। कोवलपुरमा पहिलेदेखि एउटा संरचना थियो, त्यहाँबाट सुरु गर्यो। त्यस्तै अरू हाम्रो टेलिभिजनहरूले पनि कसरी जान्छौँ त हामी? जस्तो अब मलाई लाग्दैन कि सातवटामा सबैको सातवटामै प्रसारण केन्द्र हुनुपर्छ भन्ने पनि होइन, तर हाम्रो कमसेकम ब्युरो हुन्छ होला अथवा के हुन्छ होला। त्यसैले मलाई लाग्छ यो त प्रस्तावहरू लिएर आउने अनि त्यसमा कसरी फ्यासिलिटेट भन्छ नि, त्यो समन्वय गरिदिने मात्रै हो सरकारले। सरकारले कुनै कुरो, अहिलेको सरकार एउटा कुरामा के प्रतिबद्ध छ भने कुनै कुरो डिक्टेट भन्छ नि, कुनै कुरो यसो गर उसो गर विषयवस्तुको कुरामा पनि भन्दैन, तर एउटा ठाउँ यस्तो बनाइदिन्छ जहाँ चाहिँ स्वतन्त्र, निष्पक्ष, निर्भीक पत्रकारिता, निर्भीकतालाई पनि उत्तिकै जोड दिन्छौँ हामी। निर्भीकता नडराइकन भन्नुहोस्, हाम्रा देखिएका कुराहरू पनि भन्नुहोस्। त्यसैले मलाई लाग्छ यो ठुलो कुरो होइन नवराज, यो त समन्वयमा कुराकानी गरेर गर्न सकिन्छ, कसरी कसरी ल्याउने भन्ने कुराहरू
अब नेपालमा निजी प्रसारण माध्यमलाई संस्थागत गर्नुको लागि तपाईँ आफै पनि पत्रकार हुनुहुन्छ र टेलिभिजनमा पनि काम गरिसक्नुभएको अनुभव छ, के गर्नु पर्ला भन्ने लाग्छ?
हो। यो संस्थागत भन्ने शब्द हो नि, यो चाहिँ एउटा किवर्ड हो। यसो वास्तवमा संस्थागत, रेस्पोन्सिबल, जवाफदेही। जस्तो फेसबुकमा कसले के के लेख्छ हरेकले जवाफ दिँदैन, फेसबुकको पनि शक्ति छ। जस्तो एउटा पहिले पहिलेको कुरा भने सामान्य पत्रकारिता गर्नेको पनि 5000 जान्छ कि जाँदैन, कतिपय छन् त्यस्ता पनि, रेडियो सुन्दै सुन्दैन, तर त्यसले एकैचोटि 5000 मान्छेमा मजा आला।
सामाजिक सञ्जालहरूमा
ट्विटरले त्योभन्दा बढी होला होइन, धेरै धेरै फलोवर छन् मेरा भन्न। तर त्यो हुँदाहुँदै पनि त्यो चाहिँ इन्डिभिजुअल एक्सप्रेसन हो। इन्डिभिजुअल एक्सप्रेसनमा के हुन्छ भने पत्रकारिताको संस्थागत कुराहरू हुँदैन। मलाई केही कुरो लाग्छ, म अहिले मेरो इमोसनल भएर कुनै कुरो लेखिदिन्छु, थिचिदिन्छु, जान्छ एकैछिनपछि सबै। त्यसको लागि म सोल एकजना मात्रै रेस्पोन्सिबल। वेयरएज हाम्रो जर्नलिजममा के हुन्छ भने रिपोर्टिङ हुन्छ, लेयर लेयरमा एडिटिङ हुन्छ। जति सुविधा सम्पन्न साधन स्रोत भएको मिडिया हुन्छ त्यति धेरै लेयरमा एडिटिङ हुन्छ। हामी क्रस भेरिफिकेसन गर्छौँ, चेक गर्छौँ। संसारका कतिपय मिडियाहरू छन्, कहिलेकाहीँ त कसैको कोट राखेको छ, उद्धरण राखेको छ भने पनि धेरै परबाट तपाईँले यो बोल्नुभएकै हो, फेरि एकपल्ट रिकन्फर्म गर्न गरे है भनेर फोन गर्छ। यो 62-63 को जनआन्दोलनमा मलाई अमेरिकाको एउटा मिडियाले त्यसरी फोन गरेको छ। त्यो बेलामा कभर गर्न आउँथे विदेशीहरू, सामान्य एउटा सानो कोट थियो, मलाई त्यो कहिले पनि बिर्सिन्न, मैले व्यवहारिक रूपमै त्यो त्यसरी देखाएको छु। त्यसरी उद्धरण पनि गर्छ। तपाईँ हेर्नुहोस् त, राम्रा राम्रा संसारका उत्कृष्ट म्यागजिनहरूमा तपाईँले लेटर टु the editor, त्यो सम्पादकलाई चिठी लेख्नु चाहिँ पुरा ठेगाना लेख्नुहोस् तपाईँ भनेर भनेको हुन्छ। त्यसैले यो एउटा मिडियाको, संस्थागत मिडियाको चाहिँ के हो भने यो आफू पनि रेस्पोन्सिबल हुन्छ, उसले यसले कसले कसको लेख के छाप्दैछु भन्ने पनि हुन्छ। जस्तो भनौँ न, सिकारु पत्रकारले कहिलेकाहीँ फोनबाट टिपाएको भरमा पनि न्युज लेखिदिरहेको हुन्छ, स्रोत के हो थाहा छैन, त्यसै लेख्यो किनभने न्युज राम्रो हुन्छ भन्ने होइन। यहाँ तपाईँलाई भनिदिइहाल्यो, कथा नै हो, सुनामधन्य धेरै नाम चलेका एकजना यस्तै यस्ता यता न्युज दिएर हिँड्ने खालका, यो पञ्चायतकालका पञ्च खालका एकजना बडा अलि फुर्तीफार्ती भएको मान्छे, धेरैचोटि फोन गर्दा रहेछ के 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 न्युज लेख्ने। पहिले जमानामा म भर्खर भर्खर काम गर्दाखेरि साप्ताहिक पत्रिकामा मेरो सबअर्डिनेटले चाहिँ उसको कुरा ल्याएर एकदम सेन्सेसनल न्युज छापिरहेको छ, अनि के गरे यो यस्तो भएन, यो नलिएर यो भनेर काट्दा एक दिन सडनली मैले फोन उठाएँ। उठाउँदाखेरि त मैले के तपाईँलाई चिन्न पाए हुन्थ्यो कि तपाईँलाई रुख गर्न किन चाहियो, तपाईँलाई आँप खानुहोस् न भनेर बडा चाहिँ यस्तै यस्तै न्युज एकदम सेन्सेसनल दिने। अनि त्यसपछि मैले त्यो कुरो राखेँ। त्यसपछि त्यो कहिले पनि हामीहरूले त्यसलाई प्रयोग गरेनौँ, तर मेरो दिममा कानमा चाहिँ त्यो स्वर गुन्जिराखेको थियो। पछि सार्वजनिक जीवनमा यस्तै कुरो हुँदाखेरि ठ्याक्कै स्वर चाहिँ मेरो पछि मैले चिनेँ र मैले त्यो कुरो अरूतिर पनि भेरिफाई गर्ने त्यस्तो गर्दा रहेछन्। त हामी त त्यो जमानाबाट पत्रकारिता गरेर यहाँसम्म आएको छौँ, तर अब आउँदाखेरि हामी स्रोतलाई राम्रोसँग भेरिफाई गर्ने, कसैलाई आलोचना गरेको छ भने पनि पहिला आफ्नो रिसर्च कम्प्लिट गर्ने, अनि लेयर लेयरमा एडिटिङ गर्ने। मलाई एकछिनलाई म रिपोर्टर छु र नवराजजी कपी एडिटिङ गर्दै हुनुहुन्छ अथवा एडिटरमा हुनुहुन्छ भने मैले मेरा बायसेसहरू पनि आउन सक्छन्, म मेरो फलानु सर्टेन मान्छेसँग चाहिँ नराम्रो पनि हुनसक्छ, तर त्यो कुरो मैले प्रोफेसनल हो भने बिर्सिनु पनि पर्छ होइन। तर नबिर्सिकन ल्याएको छु भने पनि तपाईँले यो त भएन नि, यो के गरे, यो न्युजमा इक्वल ट्रिटमेन्ट त सबैलाई गर्नु पर्ने, न्युजलाई भेरिफिकेसन पनि हो र चार पाँचजना एकै ठाउँमा छन् भने जस्तो चुनावको बेलामा त्यो कुरा आउँछ, इक्वल ट्रिटमेन्ट टु अल, तपाईँले इक्वल डिस्टेन्समा राख्नु पर्यो सबैलाई।
न्युजलाई भेरिफिकेसन गर्नुपर्ने हुन्छ।
तपाईँले एमालेको नेतालाई अथवा चाहिँ त्यो बेलाको एमालेकोलाई र त्यो बेलाको अहिलेको नेकपाकालाई फेभर गर्नुभयो, काङ्ग्रेसकोलाई चाहिँ एउटै ठाउँमा पनि चुनावमा चाहिँ ऊ गर्नुभयो होइन, हो त्यो गर्नु भएन भने त बिग्रियो कुरा, अथवा सबैलाई इक्वल गर्नु पऱ्यो।
भनेपछि मिडिया सन्तुलित हुनु पर्यो भन्ने कुरो।
अनि त्यही कुरो आउँछ तपाईँको यो मार्केटिङवाला न्युज हुन्छ नि, अलिकति प्रमोसनल खालका न्युजहरू, यो आजकल धेरै जसो संस्थाहरूले मार्केटिङले पनि अलिकति इन्फ्लुएन्स गरेर आउँछ मिडियामा। त्यस्तो बेलामा के आइदिन्छ कहिलेकाहीँ एनसेल र नेपाल दूरसञ्चारको बारेमा न्युज लेख्नु पऱ्यो भने अब यदि तपाईँलाई दूरसञ्चारलाई तल पार्नु नै छ भने के गरिदिने भन्दाखेरि हामी कोट गर्ने भन्छौँ नि, कोट त नम्बर अफ कोट्सहरू त इक्वल भइदिन्छ, तर एकातिरबाट के गर्नुहुन्छ, सर्भिस प्रोभाइडरबाट इन्टरभ्यू लिनुहुन्छ, कोट गर्नुहुन्छ। सर्भिस प्रोभाइडरले त जहिले राम्रो राम्रो राम्रो, हाम्रो त्यस्तो छ उस्तो छ, हाम्रो यस्तो योजना छ भन्छ। अर्कोतिरबाट के गर्नुहुन्छ, त्यो कन्ज्युमरबाट चाहिँ होइन, अनि कन्ज्युमरले जहिले पनि डिस्कन्टिन्यू त जहिले पनि हुन्छ नि, यो भएन यो भएन, यस्तो फुल स्पिड आउँदैन, यस्तो हुन्छ भनेर। अनि त्यो गर्ने बित्तिकै त्यो न्युजमा के देखियो भन्दाखेरि एउटा संस्था चाहिँ कमजोर देखियो, एउटा राम्रो देखियो। यस्ता यस्ता गरेको माइन्युटली अब त हाम्रा संस्थाहरूले राम्रैसँग आफैमा बिचमा न्युज हेरेर ए यो न्युजमा यस्तो है, फेयर ट्रिटमेन्ट भएन, फेयरनेस भएन भन्ने खालको गरी आउनुपर्छ अब नेपालका मिडियाहरू।
भनेपछि अब नेपालको निजी प्रसारण माध्यमले एउटा चाहिँ सशक्त भूमिका निर्वाह गरिसकेको छ र यसले जनताको एउटा सूचना र
होइन, यहाँनिर भन्छु म, सशक्त भूमिका टेक्नोलोजीको हिसाबले एउटा नम्बरको हिसाबले होइन, तपाईँको यो कहिलेकाहीँ हुन्छ नि क्वान्टिटेटिभ ग्रोथमा चाहिँ हामी कुनै विवादै गर्नु पर्दैन। हामी संसारका कतिपय देशले भन्दाखेरि नम्बर अफ मिडियाको कुरा गर्दाखेरि हामी फुर्ती साथ भन्न सक्छौँ, हाम्रो democracy is very much functioning, हामी चाहिँ एकदम पूर्ण लोकतान्त्रिक मूल्य मान्यताका साथ अगाडि बढेका छौँ, मिडिया एउटा त्यसको नमुना हो भनेर भन्न सक्छौँ। तर इन टर्म्स अफ जस्तो तपाईँको क्वालिटीको कुरा गर्ने हो भने चाहिँ हामीले सुधार गर्नुपर्ने ठाउँ छ। यसमा तपाईँलाई मैले भन्ने, मैले तपाईँलाई भन्ने, उसले भन्ने भन्दा पनि ब्लेम गेम गर्नुभन्दा पनि हामी सबै बसौँ। हाम्रो इतिहास अन्त संसारका पश्चिमबाट सुरु भयो यो खालको पत्रकारिताको कुरा गर्दाखेरि पत्रकारिता यसरी पश्चिमबाट आउँदाखेरि उनीहरूको लामो इतिहास भयो, हाम्रो कम भयो।
जस्तो अब पछि यहाँले भर्खर भन्नुभयो युरोपबाट चाहिँ टेलिभिजनको त्यहाँ सुरुवात भयो होइन, त्यो सँगसँगै आउँदा हामी कहाँ छौँ त अहिले?
हामी टेलिभिजनको कुरा गर्दाखेरि के हो भने टेलिभिजन सुरु भइसकेपछि पनि दुईवटा कुरो यसको सँगसँगै रिसर्चहरूमा काम गरे, रिसर्चमा टेलिभिजन चलाउनेहरूले पनि काम गरे। एउटा टेलिभिजनको कन्टेन्टको कुरामा पनि होइन धेरै चेन्ज आएको छ। अहिलेसम्म आइपुग्दाखेरि चाहिँ dedicated to news, dedicated to entertainment यस्तो खालको थुप्रै किसिमका च्यानलहरू पनि आए जुन सुरुमा थिएन। सुरुमा मिक्स खालको च्यानल हुन्थ्यो एउटा कन्टेन्टको कुरामा, अर्को टेक्नोलोजीको कुरामा। टेक्नोलोजीको कुरामा खास गरी भन्नुहुन्छ भने अब यसको वितरण नै धेरै चेन्ज भइसक्यो नि, कसरी वायरबाट केबलबाट वितरण गर्नेदेखि लिएर अब सेटेलाइटसम्मको कुरा आइसकेको छ। र यो टेलिभिजन पनि झन्डै झन्डै भन्दाखेरि दुईचोटि जन्मिया जस्तो हो। पहिलाको टेलिभिजनको कुरा जोन लोगी वायरले बनाएको टेलिभिजनको कुरा अथवा अमेरिका बेला त्यो केबलबाट अलिअलि केही घरमा प्रसारण गरेको टेलिभिजन, त्यो टेलिभिजन अहिलेको टेलिभिजन होइन। खास गरी सेटेलाइटमा गइसकेपछि यसको शक्ति यस्तरी विस्तार भयो कि त पहिले पहिले टेलिभिजनले इन्टरटेनमेन्टमा बढी कार्य त्यस्तो खालको स्टफ, त्यस्तो खालको कुराहरू बढी दिन्थ्यो भने पछिबाट टेलिभिजन न्युजमा आयो। न्युजमा पनि टेलिभिजनको उत्तिकै महत्त्व किन साबित भन्दाखेरि यो लाइभले गर्दाखेरि नै हो। तपाईँ बर्लिन वाल भत्काएको लाइभ भन्नुहोस्, तपाईँ के अरे तियानानमेन स्क्वायरको कुराहरूको गर्नुहोस्, जसरी उनीहरूले बढी लाइभ गरे, लाइभले गर्दाखेरि यो प्रत्यक्षमा गएपछि मान्छेले त्यहाँ भइरहेको कुरो अरूले पढ्छन्, रेडियोले यस्तो भइरहेको छ, त्यहाँ कुटपिट भइरहेको छ भन्छ, यसले कुटपिटै देखाइदिन्छ होइन।
प्रत्यक्षमा जाँदाखेरि
अनि डेमोक्रेसीमा पनि यसको महत्त्व छ टेलिभिजनको। टेलिभिजन टेक्नोलोजी मात्रै होइन, यो टेक्नोलोजी सँगसँगै डेमोक्रेसीमा पार्लियामेन्टमा कुर्सी फालाफाल यसले देखाइदिन्छ र नेताहरूलाई रेस्पोन्सिबल बन्न भन्न सिकाउँछ, टेबल नफोड, कुर्सी नतोड, यो होइन तिमीहरूलाई त हामीले डिबेट गर्न पठाएको हो भनेर यसले सन्देश दिन्छ।
यसले करप्टेड मान्छेहरूलाई करप्सन गरेका कुराहरूलाई चाहिँ त्यो कहिलेकाहीँ क्यामेरामा चाहिँ ल्याएर देखाउँछ नि स्टिङ अपरेसनहरू भनेर। त्यसैले यसको राम्रो पक्षहरू पनि धेरै छ। यसले बिग्रेको भत्केको जस्ता त्यस्तै देखाइन्छ, त्यो
प्रभावकारिता बढी देखिन्छ।
प्रभावकारिता छ। त पछिल्लो चरणमा नयाँ मिडियाले पनि यसकै जस्तो कामहरू गरेका छ। तर त्यति हुँदाहुँदै म संस्थाको हिसाबले चाहिँ
जस्तो टेलिभिजनलाई अब न्यूज 24 टेलिभिजन जस्तो निजी क्षेत्रको प्रसारण संस्थालाई अझ आगामी दिनमा अझ भनौँ न जनतासम्म, सरकारसँग अथवा आम नागरिकसम्म यो चाहिँ कसरी जानु पर्ला भन्ने लाग्छ यहाँलाई?
अब मैले त सबै साथीहरूलाई अरू टेलिभिजनहरूलाई पनि भन्छु होइन, मलाई के लाग्छ भने हामी एकदमै अप्ठ्यारो समयमा कहाँ छौँ भन्दाखेरि मैले अघि नै भने टेक्नोलोजीले गर्दाखेरि र जसरी मान्छेको संसारभरि ओहोर दोहोरहरूको कुरोले गर्दाखेरि जसरी लगानीहरू जस्तो भने भर्खर हामीले इन्भेस्टमेन्ट समिट गऱ्यौँ, यस्तो अर्को देशले पनि मागिरहेको हुन्छ, एका देशको पैसा अर्कोमा गइरहेको हुन्छ, विदेशी लगानी हुन्छ, मान्छेहरू यता र उता गएका छन्, काम गर्न गएका छन्, यो सबैले कुराले गर्दाखेरि एउटा मान्छेले कुराहरू थाहा पाउनको लागि मिडिया नै हेर्नुपर्ने भन्ने बाध्यता अहिलेको समयमा छैन। अनि त्यसैलाई समातेर धेरै मान्छेले के भन्छ, अब त मिडियाको युग गयो भन्छन्। तर तपाईँ हामी जो मिडियामा छौँ र एउटा डेमोक्रेसीको लागि यस्ता संस्थागत मिडियाहरू जो रेस्पोन्सिबल हुन्छन्, जो जवाफदेही हुन्छन्, जसका अफिसेस हुन्छन् मात्रै होइन कि जसका मान्छेहरूले के गरे भन्ने कुराको पनि हिसाब किताब जनतालाई दिन्छ, जसले भेरिफाई गर्छ, हो त्यो संस्थाहरूको महत्त्व छ। टेक्नोलोजीको मात्रै कुरा होइन, यसको कन्टेन्टको कुरामा र खास गरी तपाईँले टेक्नोलोजीलाई बढी प्रयोग गर्नुहोस् र एउटा फेसबुकमा स्ट्याटस लेखेको र एउटा टेलिभिजनमा न्युज गएको बिचमा फरक छ भनेर फरक देखाउन सक्नुपर्छ। कतै कतै कहिलेकाहीँ चाहिँ हामी आफ्नै कमजोरीले गर्दाखेरि फरक नहुने जस्तो भएपछि एउटा जीवन्त हुनुपर्छ र यसले फिडब्याक त लिनैपर्छ, यसले फिडब्याक लिनैपर्छ।
टेलिभिजन जीवन्त पनि हुन आवश्यक छ भनौँ।
र अहिलेसम्म हामीले मिडियामा नगरेको कुरा चाहिँ के हो भने धेरै जसो नगरेको भनेर बाहिरबाट भनिस् तैँले भनेर भन्नु होला कोही साथीहरूले, तर देखिँदैन। तपाईँहरू आफ्नो न्युजमा कति रिभ्यू गर्नुहुन्छ, तपाईँहरू आफ्नो गएको कुराहरूमा कति छलफल गर्नुहुन्छ, अथवा कहिलेकाहीँ चाहिँ तपाईँहरू आफ्नो न्युज रुमभन्दा बाहिरबाट पनि मान्छे बोलाएर गेस्ट राखेर तपाईँहरूलाई कस्तो चाहिँ इम्प्रेसन के छ भनेर। किनभने कम्युनिकेसनमा कुनै समय थियो बोलिदिएपछि सिद्धियो, हामीले बोल्यौँ, त्यो चाहिँ अथोरिटेरियन ट्रेन्ड हो। बोलेपछि बोल्यो, मैले बोल्दै मैले यति राम्रो बोलेँ भने आफैले बोलेको कुरा, तर बोलेको कुरो मान्छेले कसरी बुझ्यो। तर जबसम्म तपाईँले बोलेको कुरो तपाईँले जस्तो चाहना गर्नुहुन्छ त्यसै गरी मान्छेले बुझेको हुँदैन, तबसम्म तपाईँको कम्युनिकेसनको केही महत्त्व छैन।
अन्त्यमा जस्तो न्यूज 24 टेलिभिजनले 9 वर्षको यात्रा पुरा गरेको छ, 10औं वर्षमा प्रवेश गरेको छ, यत्रो लामो यात्रा चाहिँ बिताएको छ होइन, 9 वर्षको यात्रामा अब हामी कसरी आगामी दिनमा अझ परिपक्व, अझ सशक्त, अझ जनतासम्म, नागरिकसम्म सूचनाको एउटा माध्यम बन्न सक्छौँ त, के लाग्छ यहाँलाई?
तपाईँहरू जस्तो सबैजना साथीहरू मैले चिनेसम्म गम्भीर साथीहरू हुनुहुन्छ, काम गर्ने साथीहरू हुनुहुन्छ। यो मैले अघि नै भने मिडियाको जस्तै भूमिका धेरैतिरबाट भइरहेको छ, त्यस हुनाले मिडिया चाहिँ किन चाहिन्छ भन्ने कुराहरू स्थापित गरिदिनुहोस्। त्यसको लागि तपाईँहरूले टेक्नोलोजीको प्रयोग त गरि नै हाल्नुहुन्छ, तर टेक्नोलोजीलाई जहिले पनि हामीले हाम्रो ब्रेनले, आफ्नो मस्तिष्कले, आफ्नो क्रिएटिभिटीले यसलाई प्रयोग गर्ने हो र हाम्रो सृजनशीलता झन् बढोस्। र मलाई के लाग्छ भने त्यसको लागि हामीले खास गरी न्युज रुम अपरेसनलाई चाहिँ इफेक्टिभ बनाऊ। यो चाहिँ फ्याक्ट्री हो, तर यस्तो फ्याक्ट्री हो जसमा कच्चा पदार्थ मात्रै पेस गरिँदैन, त्यो कच्चा पदार्थहरूबाट ल्याएर फिनिस प्रडक्टहरू दिइन्छ। त्यो प्रडक्ट गर्ने इफिसियन्सी झन् झन् बढोस्।
भनेपछि न्यूज 24 अझ भनौँ न आगामी दिनमा परिपक्व हुनको लागि यसले आफ्नो न्युज रुमलाई सशक्त बनाउनै आवश्यक छ।
मैले परिपक्व छ छैन भन्दै भन्दिनँ, म अत्यन्त खुसी छु, परिपक्व छ, तर अझ बढी परिपक्व, अझ बढी हामी कसैले पनि विश्वस्तरसँग तुलना गर्ने खालको हाम्रा सञ्चार माध्यम हुन्, जो सञ्चार माध्यमहरू जवाफदेही र जिम्मेवार हुन्।
जस्तो राज्यसँग हाम्रो भूमिका अथवा सरकारको यहाँ प्रधानमन्त्रीको प्रेस सल्लाहकार हुनुहुन्छ होइन, एउटा सरकारले गरेका राम्रा पक्षहरू अथवा हामीले गर्नुपर्ने वाचडगको भूमिका अथवा आलोचनात्मक भूमिका पनि हुँदो रहेछ मिडियाको होइन। त्यो कुरामा मिडिया अहिले पनि भन्नुभयो यहाँले स्वतन्त्र रूपमा अगाडि बढ्नुपर्छ र स्वतन्त्र अस्तित्वमा हामी जस्ता निजी क्षेत्रका मिडियाहरू बाँच्न सक्छन् र जनताले पनि त्यही चाहन्छन् होइन।
अब सबभन्दा ठुलो कुरा के रहेछ भन्दा कम्युनिकेसनमा चाहिँ तपाईँले सधैँभरि एउटै कुरा गरिरहनु भयो भने त्यो रेटोरिक भन्छ नि, त्यो एउटै कुरा दोहोऱ्याइरहनु भयो भने त्यो त्यस्तो रेटोरिकले मान्छेलाई छुँदा पनि छुँदैन, अनि त्यो यो स्टेरियोटाइपिङ जस्तो भएर जान्छ, अनि त्यस्तो खालकोले केही नयाँ हुँदैन। सरकारलाई पनि यो सधैँभरि एउटै स्टेरियोटाइपिङ कुरा गर्छ, फलाना बोलेको के सुन्ने, त्यसले जहिले भन्ने यस्तै हो भन्ने हुने बित्तिकै तपाईँले जसको जे सुधारको लागि गर्नुभयो हो त्यसमा पनि तपाईँ इफेक्टिभ बन्न सक्नुहुन्न। त्यसो हुनाले तपाईँ अलि सृजनशील भएर कतिपय कुरामा जे कुरा तपाईँलाई लाग्छ यो गलत हो भने राम्रोसँग रिसर्च गर्नुहोस्, त्यो रिसर्चबाट गलत भनेर देखाइदिनुहोस् र राम्रोसँग त्यसलाई प्याकेजिङ भन्छ नि हाम्रो भाषामा होइन, त्यसरी गर्नुहोस् र धेरै साना साना स्वार्थहरूमा नरुमलिनुहोस्। मिडिया हाउसेसहरूको पनि व्यापार पनि हो यो, तर व्यापारमा पनि केही एथिक्सहरू हुन्छन्, त्यो एथिक्सभन्दा मुनि गएर साना साना स्वार्थमा काम गर्न थाल्यो भने चाहिँ फेरि यो संसारभरिका अध्ययनहरूले पनि देखाएका छन्। धेरै स्कलरहरू त दाबीका साथ के भन्छन् भने मिडिया चाहिँ आम जनताबाट डिरुटेड भयो, जनताबाट तारिएर गयो, किनकि यो मुनाफामुखी भयो, त्यसैले यो धेरै हाइपर कमर्सियलाइजेसनले गर्दाखेरि यस्तो समस्या आयो भन्छ। त्यस कारण केही न केही सोसाइटीप्रतिको रेस्पोन्सिबिलिटी छ भन्ने कुरा कहिले पनि नभुल्नुहोस्।
जस्तो मिडियालाई होइन चाहिँ आवाजविहीनहरूको आवाज मानिन्छ, हामी चाहिँ त्यही उद्देश्यले चाहिँ भनौँ न मिडियाका क्षेत्रमा र आम नागरिक पहुँचमा चाहे चाहिँ कृषि उद्योग होस् अथवा उद्योग व्यवसाय होस्, निजी क्षेत्रका उद्यमशीलता हुन् अथवा नागरिकका आवाज हुन्, हामी त्यसतर्फ गइरहेको छौँ। यस अर्थमा यहाँले यो भूमिकालाई कुन रूपमा हेर्नुभएको छ?
यस्तो छ, मिडिया आवाजविहीनहरूको आवाज हो अथवा मिडिया चाहिँ चौथो अङ्ग हो, वाचडग हो भन्ने ज्यादै आदर्शका कुराहरू मात्रै प्रभावित भएर पनि हुँदैन र रियालिटीमा मिडियाले के गर्दैछ र के हो भन्ने कुरा पनि हुन्छ। र मिडिया आवाजविहीनहरूको आवाज त हो, त्यो हामी पत्रकारहरू वर्किङ जर्नलिस्टले बढी त्यो भन्छौँ, तर मिडियाका सञ्चालकहरूको लागि आवाजवालाहरूको आवाज दिँदाखेरि चाहिँ फेरि त्यसले यो संस्था रन त्यसले नै गर्छ भन्ने छ। त्यस हुनाले तपाईँले केही न केही बिचको बाटोहरू चाहिँ निकाल्नुपर्छ।
आर्थिक क्षेत्रमा कस्तो खालको भूमिका त्यसले, जस्तोले आर्थिक समृद्धि विकास, प्रधानमन्त्रीज्यूले समृद्धि भनिरहनु भएको छ, विकास भन्नुभएको छ, उद्यमशीलता भन्नुभएको छ, त्यसमा मिडियाको भूमिका के हुनसक्छ?
बेस्ट प्र्याक्टिसेसहरूलाई फैलाउने हो। यसमा बेस्ट प्र्याक्टिसेसहरू एक ठाउँमा भएका राम्रो कुरालाई अर्को ठाउँमा पुर्याउने हो र राम्रो गर्नेहरूलाई प्रोत्साहित गर्ने हो।
धन्यवाद समय दिनुभएकोमा।
हस् हस्।
दर्शकवृन्द, न्यूज 24 टिभीले आजको दिन 8 वर्ष 9 वर्षको यो लामो यात्रा पुरा गरेर 10 वर्षमा प्रवेश गरेको छ। 10 वर्षको प्रसारणको जीवनमा हामीले भोगेका तितामिता क्षणबाट अझ हामी परिपक्व हुँदैछौँ र आम नागरिकको पहुँचमा सूचनाको साझेदारी, सूचनाको माध्यम बन्न सक्छौँ भन्ने यो अभिलाषा पनि छ, यो उद्देश्य पनि छ। यही उद्देश्यका साथ हाम्रो यात्रा निरन्तर अघि बढ्नेछ र विकास र समृद्धिमा अथवा सूचनाको पहुँचमा हामी सशक्त भूमिकामा हुनेछौँ भन्ने आशा र प्रतिबद्धताका साथ आजका अतिथि हुनुहुन्थ्यो प्रधानमन्त्रीका प्रेस सल्लाहकार तथा र पत्रकारिताका प्राध्यापक डा.कुन्दन अर्याल। र नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। क्यामेरामा रामहरि कार्की, ध्रुव लामिछाने, अनिल विष्टका साथ म पनि बिदा माग्छु। नमस्कार।